नमस्कार। एउटा अचम्मको कुरा, दिनभरि सिङ्गडा बेचेर आफ्नो घर परिवार चलाउनुको लागि पैसा कमाउने सानो केटा, 18 वर्षको केटाले 2024मा निटको इक्जाम बसेर एकदमै सफलतापूर्वक 720मा 664 अङ्क लिएर एकदमै राम्रो ऱ्याङ्कमा पास गर्नु सकेको छ। त्यो कस्तो केटा होला कि त्यस्तो जुनुन भएको, भित्रबाट त्यस्तो जोस पर्ने कि सिङ्गडा बेच्दै आफ्नो घर पनि चलाउने अनि कति बेला चाहिँ पढेर उसले त्यो निट क्लियर गर्यो होला। उसको लागि उसको ज्ञान देखेर अलक पाण्डे सरले 6 लाख रुपियाँ स्कलरसिप अनि उसको जति पनि डाक्टर एमबिबिएस पढाईको खर्च उठाउने भएको छ।
बहुत बधाई हो आप दोनों को, बहुत अच्छा लगा आप लोग आए। सनी, मैं अपनी तरफ से तुम्हें 6 लाख रुपए की स्कॉलरशिप और तुम्हारे कॉलेज की पूरी फीस ये मैं करूंगा। और जिस दिन तुम बहुत बड़े डॉक्टर बन जाना तो अपने जैसे ही 3-4 बच्चों को तुम भी पढ़ा देना।
अलक पाण्डे सर सायद चिन्नु भएन होला। अलक पाण्डे भनेको चाहिँ को हो भने फिजिक्सवाला जो चाहिँ अनलाइन पढाइ हुन्छ, निट र जेइई को तयारी गराउँछ नानीहरूलाई एकदमै कम्ती खर्चमा र धेरै जग्गामा इभन सिलगढीमा पनि उसको कोचिङ सेन्टर छ र उसकै फाउन्डर चाहिँ अलक पाण्डेले उसलाई 6 लाख रुपियाँको स्कलरसिप अनि पुरा एमबिबिएस जबसम्म पढ्छ तबसम्मको लागि उसले खर्च उठाउने भएको छ। म अरू दिन दिनभरि आफ्नो ड्युटीमा व्यस्त हुन्छु, तर एक दिन सन्डे टाइम पाउँछु, एकदमै विचलित रहने गर्छु, किनभने सन्डे एक दिन चाहिँ यस्तो चिजमा लगाउँ ताकि म कुनै भिडियो लिएर हाम्रो नेपाली समाजमा केही यस्तो खालको जानकारी फैलाउँ ताकि त्यसले इन्सपिरेसन होस् या मोटिभेट भएर हाम्रो सन्तान पनि अगाडि बढ्न सकोस् भन्ने विचार राखेर चाहिँ केही भिडियो बनाउन चाहन्छु। तर हर समय त्यस्तो खालको टपिक पाउन सक्दिनँ र दिनभरि नै म एकदमै सामञ्जस्यमा परिरहेको हुन्छु कि के गरौँ के गरौँ भएर। र आज यस्तो अचानक यति राम्रो टपिक पाएकोले गर्दा म यो भिडियो बनाउँदैछु र यो भिडियोलाई चाहिँ तपाईँले अरूसम्म पनि सेयर गरेर पुर्याइदिनुहोस् ताकि हाम्रो नानीहरूले पनि देखोस्, हाम्रो नानीको आमाबाउले पनि देखोस् र नानीहरूलाई यस्तो खालको भित्रबाट मनमा इच्छा जगाउने र प्रोत्साहन पुग्न सकोस्। र सन्नी कुमार चाहिँ को भने नोइडामा एकदमै गरिब परिवारको एउटा केटा हो। त्यो सन्नी कुमार केवल 18 वर्ष पुगेको हो। लास्ट इयर उसले एचएसको इक्जाम दिएको थियो र लास्ट इयर पनि उसले निटको इक्जाममा त्यसै कस्तो हुँदो रहेछ भनेर बसेको थियो र उसले त्यति बेला 720मा 295 मार्क्स लिएर पास गरेको। तर योपालि अचानक सिङ्गडाको दोकान चलाउँदै भए पनि पढेर उसले 700मा 664 मार्क्स लिएर एकदमै राम्रो ऱ्याङ्कमा उसले निटको इक्जाम पास गरेको छ। निट पास गरेपछि चाहिँ कुनै पनि गभर्मेन्ट जुन चाहिँ हस्पिटल छ ठुलो ठुलो एमबिबिएस पढ्ने, त्यहाँनिर एकदमै कम्ती खर्चमा ऊ डक्टर बनिनु सक्नेछ। र यो जानकारी चाहिँ अलक पाण्डे सरले नै, जो चाहिँ फिजिक्सवालाको फाउन्डर हो, उसले नै आफ्नो कम्पिटिसनवाला युट्युब च्यानलमा सन्नी कुमारको घरमा गएर भिडियो बनाएर उसले नै उसको च्यानलमा अपलोड गरेको थियो। त्यो चाहिँ हेर्नु पाएर यसकै बारेमा चाहिँ मैले भिडियो बनाएर लिएको हो। 2024मा भारतमा टोटल 23,33,297 क्यान्डिडेटले निटको इक्जाममा पार्टिसिपेट गरेका थिए। त्यसमा धेरै नानीहरू त उसको सिटै पाउन सकेन, तर पनि सन्नी कुमार जो चाहिँ एकदमै गरिब घरको थियो, उसले चाहिँ 16,316 ऱ्याङ्क लिएर अर्थात् 720मा 665 मार्क्स लिएर पास गरेको छ। अनि उसले सरकारी कलेज 100% पाउने सम्भावना छ, किनभने पुरा नेसनल मेडिकल कमिसन अर्थात् एनएमसी जुन चाहिँ इन्डियाको नेसनल मेडिकल जति पनि हस्पिटलहरू छ ठुल्ठुलो गभर्मेन्ट हस्पिटल, त्यसको काउन्सिल हो, त्यसको अनुसार 1,08,915 सिट अर्थात् 1,08,915 नानीहरूको लागि चाहिँ एकदमै कम्ती सरकारी रेटमा डक्टरको लागि एमबिबिएस पढ्ने सिटहरू छ पुरा देशहरूमा। र उसको ऱ्याङ्क त 16,316 मात्र छ। यसको मतलब चाहिँ उसले जहाँनिर चाहन्छ उसले त्यहीँनिर ठुलो मेडिकल कलेजमा उसले एमबिबिएस अर्थात् डक्टरको पढाइ गर्नु पाउनेछ, त्यही पनि एकदमै कम्ती खर्चमा। त्यसमा पनि अलक पाण्डे सरले 6 लाख रुपियाँको स्कलरसिप र पुरा खर्च त पढाउने उसलाई दिने भयो। किनभने अलक पाण्डे सरले जब उसको घरमा गएर सोध्यो, उसको घरमा कमाउने कोही पनि छैन, भाइ दाजु छ एकजना र दाजुले सानो कम्पनीमा जब गर्छ, उसको पैसाले केवल घरको किराया मात्रै पुरा हुन्छ भनेर भन्दै थियो। र त्यो नानीले समोसा अर्थात् सिङ्गडा बेचेर चाहिँ आफ्नो घरमा जति पनि रासनको छ र बिजुलीको बिलहरू छ त्यो चाहिँ त्यही नानीले पुरा गर्ने गर्दछ। उसको 2जना या 3जना बहिनीहरू पनि छ, उसलाई पनि पढाउनु छ। त्यसै कारण अलक पाण्डे सरले उसलाई 6 लाख पैसा अनि पुरा पढाउने खर्च उठाउने भएको छ। यो एउटा उनीहरूको एकदमै भलोपना भनौँ या जे पनि होस्, यत्रो दिनु सकेकै हो र उसको मन ठुलै भन्नुपर्छ। र यसरी नै हाम्रो नानीहरूले पनि मेहनत गरेर पढ्यो भने यस्तो स्तरमा पुग्न सक्छ। त्यो नानीको घरमा जब अलक पाण्डे सर गयो, यसरी यहाँनिर हेर्नुहुँदैछ, एकदमै भित्ताभरि नोट्सै नोट्स टालेको थियो।
तुमने पूरे नोट्स लगा दिए हैं। ये नोट्स।
र समोसाको दोकानमा पनि बेलुका 4 बजीदेखि लिएर 8 बजीसम्म समोसा अर्थात् सिङ्गडा बिक्री गर्थेछ र 8 बजीदेखि 8:30सम्म चाहिँ त्यो जुन चाहिँ दोकान हुन्छ त्यो प्याकिङहरू गरेर घरमा गएर खानासाना खाएर 10 बजीदेखि उता चाहिँ 3 बजी 4 बजीसम्म पढ्ने गर्थेछ र कोही बेला त सुत्नु पनि पाउँथेन रहेछ।
मतलब कभी कभी तो नहीं भी सोया हूँ मैं रात में। और मतलब जब सुबह पानी मारने जाता था आँख पे आँख जलते थे उस समय।
फेरि बिहान अलक पाण्डे सरको जुन चाहिँ अनलाइन क्लासेस छ त्यो एटेन्ड गरेर फेरि सिङ्गडा बेच्नु जान्थेछ। अब त्यस्तो दुःख गरेर पनि निटको इक्जाम निकालिसकेपछि ऊ एकदमै राम्रो खालको डक्टर बनिने आशा छ। र म पनि चाहन्छु कि हाम्रो जति पनि गोर्खे नानीहरू छ, नेपाली भाषी गोर्खे नानीहरू छ, उनीहरू पनि यसरी नै एकदमै उन्नति गरेर जाओस्। र हाम्रो कतिजना इच्छुक दाजुभाइहरूले आफ्नो नानीहरूलाई पनि यसरी नै उन्नति गरोस् भन्ने इच्छा राखेर होला, आफ्नो नानीले धेरै राम्रो पढोस् भनेर उसलाई हर तरहको सुविधा दिएको छ, बाइक किनिदिएको छ, राम्रो एसी रुममा राखिदिएको छ, ल्यापटप किनिदिएको छ, मोबाइल एकदमै महँगो खालको किनेर उसलाई पढोस् भनेर एकदमै राम्रो कोचिङ सेन्टरमा पनि हालिदिइरहेको छ। तर त्यो नानीहरूले त्यस्तो खालको राम्रो मार्क्स लिएर पास गर्नु सकेको छैन, किनभने उनीहरूको भित्र एउटा जुनुन हुनु पऱ्यो नि, जोस हुनु पऱ्यो नि, परिवेशले होइन तर भित्रबाट निस्केको जोसले गर्दा चाहिँ उसले पास गर्नु सक्छ जस्तो लाग्छ। र यस्तै जोस चाहिँ हाम्रो नानीकोमा पनि फैलियोस् भनेर चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँलाई भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिएर चाहिँ अरूलाई पनि सेयर गरिदिनुहोस् ताकि अरूसम्म पुग्न सकोस्। तपाईँले मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अलमा हिट गरेर राखिदिनु सक्नुहुनेछ र फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई फलो गरिदिनु होला। यस्तै भिडियो फेरि म लिएर आउनेछु ताकि हाम्रो समाजलाई पनि यस्तो खालको चिजहरू पुर्याउन सकौँ। बहुत बहुत धन्यवाद तपाईँले आफ्नो अमूल्य समय दिनुभएको लागि।